दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल पोस्ट मिडिया युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने जोडिनुहोला। दर्शकबिन के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। विभिन्न दल परित्याग गरी 500 भन्दा बढी नेता कार्यकर्ता उज्यालो नेपाल पार्टीमा दिउँसो फेरि बस्ने गरी सकियो काङ्ग्रेसको त्रिपक्षीय बैठक। 10 वर्षपछि पुरानै पार्टीमा फर्किए सन्तोष, प्रचण्डले गरे स्वागत। जेनजी फन्डबाट दुईजनाले प्रतिनिधि सभामा उम्मेदवारी दिने। सुमन सायमी नेकपामा समाहित हुँदै काङ्ग्रेस परिवर्तनको पक्षमा छ न्यौपानेको भनाइरहेको छ। निर्वाचनका लागि पर्वतमा 1.25 लाख मतदाता, समानुपातिक सिफारिसको मापदण्ड एकै किसिमको हुनुपर्ने। गण्डकीमा रासपाभित्र उम्मेदवारीका लागि आन्तरिक प्रतिस्पर्धा। संस्थापन र विशेष महाधिवेशन पक्षधरको वार्तामा जुटेन सहमति। निलम्बित सांसद सरोज कुमार सिंहसहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा ठहर। दर्शकबिन यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। राष्ट्रिय जनमत पार्टीका केन्द्रीय नेता त्रिभुवन कुमार सिंह, दाँत रोग विशेषज्ञ डाक्टर साकिल अहमद सहित 500 जनाभन्दा बढी नेता तथा कार्यकर्ताहरूले विभिन्न राजनीतिक दल परित्याग गर्दै उज्यालो नेपाल पार्टीमा प्रवेश गरेका छन्। सल्लाहीको बागमती स्थित सीता पार्टी प्यालेसमा आयोजित वृहत कार्यकर्ता भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई खादा उडाएर र उज्यालो नेपालको टोपी लगाइदिँदै औपचारिक रूपमा पार्टी प्रवेश गरेका छन्। कार्यक्रममा बोल्दै नवप्रवेशी केन्द्रीय नेता त्रिभुवन कुमार सिंहले अध्यक्ष कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक हुँदा गरेको काम र पछिल्लो 115 दिन सरकारमा रहेर देखाएको कार्य सम्पादनबाट आफू गहिरो रूपमा प्रभावित भएको बताएका छन्। उनले परिणाममुखी नेतृत्व, इमान्दार कार्यशैली र निर्णय क्षमताका कारण कुलमान घिसिङ देशका लागि भरोसायोग्य नेता बनेको उल्लेख गरेका छन्। सिंहले उज्यालो नेपाल पार्टी सुशासन, समृद्धि र सामाजिक न्यायको एजेन्डा बोकेको पार्टी भएकाले आफ्नो राजनीतिक यात्रा यही पार्टीबाट अगाडि बढ्ने निर्णय गरेको स्पष्ट पारेका छन्। कार्यक्रममा अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी व्यक्तिको प्रचारका लागि होइन, प्रणाली सुधार र जनसेवाका लागि अगाडि बढेको राजनीतिक शक्ति भएको बताउँदै नयाँ प्रवेशीहरूसँगै देश परिवर्तनको अभियान अझै सशक्त हुने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा देखिएको विवाद समाधानका लागि भएको त्रिपक्षीय बैठक दिउँसो बस्ने गरी हालका लागि टुङ्गिएको छ। पार्टीभित्र एक पक्षले विशेष महाधिवेशन आह्वान गरेर जारी राखेको छ भने अर्को पक्षले विशेष महाधिवेशनलाई स्वीकार्न तयार भएको छैन। पार्टीमा सहमति खोजेका लागि बिहानदेखि तीन पक्षका नेताहरू संवादमा जुटेका थिए। वार्तामा सहभागी विशेष महाधिवेशन पक्षधर नेता गुरुराज घिमिरेले विशेष विषय प्रवेश मात्रै भएको जानकारी गराएका छन्। घिमिरेले भने विशेष महाधिवेशन आह्वान गर्नुको कारण हामीले राख्यौँ, उहाँहरूले सुन्नुभयो। एजेन्डागत रूपमा दिउँसो 2:30 बजे फेरि बैठक बस्ने निर्णय भएको छ। वार्तामा विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, मधु आचार्य र देवराज सालिसे सहभागी भएका थिए भने सभापति शेरबहादुर देउवा पक्षबाट रमेश लेखक, बालकृष्ण खाँड र शेखर कोइराला पक्षबाट जीवन परियार र मिनेन्द्र रिजाल सहभागी रहेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विप्लव नेतृत्वको नेकपा माओवादी केन्द्रका नेता सन्तोष सुवेदी प्रयास नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। सन्तोष नेकपाका नेता झाकु सुवेदीका छोरा हुन्। 2072 सालमा विप्लव समूहमा प्रवेश गरेका सुवेदी आज पुरानै पार्टीमा फर्किएका हुन्। छोरा सन्तोष 10 वर्षपछि फर्किएको नेता झाकु सुवेदीले बताएका छन्। सुवेदीलाई घर फर्किएको भन्दै कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डका साथै वर्तमान पुन झाकु सुवेदी लगायत नेताहरूले स्वागत गरेका छन्। सुवेदी 10 वर्ष अघि तत्कालीन माओवादीका काठमाडौँ क्षेत्र नम्बर 4 का इन्चार्ज रहेका थिए। उनी विप्लवको पार्टीमा आउँदा पक्राउ समेत परेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नेपाल जेन्जी फन्डका सदस्य यतीश ओझा र मनिष खनाल आसन्न प्रतिनिधि सभाको निर्वाचन लड्ने भएका छन्। अधिवक्ता समेत रहेका उनीहरू जेन्जी फन्डको समर्थनमा चुनाव लड्ने भएका छन्। ओझा झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्नेछन् भने खनाल नवलपुर 2बाट चुनाव लड्ने तयारीमा रहेका छन्। यदि झापा 5मा बालेन शाह उठ्ने भएमा ओझाले झापाकै अरू कुनै क्षेत्रबाट उठ्ने तयारी गरेका छन्। भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनमा अपाङ्गता सहभागी भएका र आन्दोलन प्रस्ताव त्यसका एजेन्डा स्थापित गर्न तथा स्ट्यान्डर्ड कार्यान्वयन गराउन निरन्तर सक्रिय रहेका ओझा र खनाल अब संसदीय राजनीतिमा प्रवेश गर्ने तयारीमा रहेको नेपाल जेन्जी फन्डका सङ्गठन प्रमुख योजन राज भण्डारीले बताएका छन्। राज भण्डारीका अनुसार जेन्जी फन्ड पार्टीगत राजनीति गर्न मात्र गठन गरिएको मोर्चा होइन। फन्डभित्र सडकमै खबरदारीको लागि रहनेहरूसँगै संसदीय राजनीतिमा जान चाहनेहरू पनि छन्। कतिपय सदस्यहरू तत्कालका लागि स्थानीय तह वा प्रदेश स्तरमा राजनीति गर्ने तयारीमा रहेका छन्। हालसम्म जेन्जी नेतामध्ये पुरुषोत्तम यादव र टासी लाहाजोम राष्ट्रिय स्वतन्त्र पार्टीको सामानुपातिक सूचीमा परिसकेका छन् भने अन्य नेताहरूको राजनीतिक बाटो अझै स्पष्ट भइसकेको छैन। जेन्जी आन्दोलनपछि अगुवाका रूपमा देखा परेका सुदन गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत गोर्खा 1बाट चुनाव लड्ने घोषणा गरिरहेका छन्, तर कुन पार्टीबाट लड्ने भन्ने खुलाएका छैनन्। जेन्जी फन्डकी संयोजक रक्षा बम, काउन्सिल अफ जेन्जीका प्रदेश नम्बर 1 का संयोजक उपार्जुन चामलिङ लगायत नेताहरू पनि चुनावी प्रतिस्पर्धामा उत्रन सार्वजनिक दबावमा रहे पनि हालसम्म कुनै औपचारिक निर्णय वा घोषणा गरेका छैनन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस गोर्खा जिल्ला सभापति नन्दु नेउपानेले काङ्ग्रेस परिवर्तनको पक्षमा उभिएको बताएका छन्। पार्टीको नेता र नेतृत्व दुवै परिवर्तनको माग उठिरहेको भन्दै उनले अब काङ्ग्रेसलाई नयाँ ऊर्जा र नयाँ जोस भरिएको पार्टी बनाउनु पर्ने जोड दिँदै आइरहेका छन्। विशेष महाधिवेशनको बन्द सत्रमा आफ्नो भनाइ राख्दै उनले काङ्ग्रेसको दस्तावेज भए पनि कार्यान्वयनको पक्ष भने कमजोर रहेको बताएका छन्। उनले महिलाहरूको स्थान जिल्लामा सुधारेर लैजानु पर्ने बताएका छन्। अब नेताको भेद र अवसर कामको आधारमा गर्नुपर्ने उनले बताएका छन्। उनले भने अब नेताको चयन र सहभागिता कामको आधारमा गर्नुपर्छ। अनुभवी नेताहरूले पार्टी बनाउनु पर्ने र नयाँलाई सरकारमा वा सार्वजनिक पदहरूमा उठाउनु पर्ने उनले बताएका छन्। नेताहरूले दृष्टिगत राख्दै बाहिर रहेका काङ्ग्रेसका नेता कार्यकर्तालाई समेट्नुपर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि पर्वत जिल्लामा 1,25,466 मतदाता कायम रहेका छन्। जिल्ला निर्वाचन कार्यालयले आवधि गरेको पछिल्लो तथ्याङ्क अनुसार यो सङ्ख्या निर्धारण भएको छ। कुल मतदाता मध्ये महिला 63,62,865, पुरुष 62,600 र अन्य एकजना रहेका छन्। 2079 सालको निर्वाचनको तुलनामा यसपटक पर्वतमा 2817 मतदाता थपिएका छन्। स्थानीय तह अनुसार कुस्मा नगरपालिकामा सबैभन्दा धेरै 32,949 र फलेवासमा 24,161 मतदाता रहेका छन्। यस्तै मोदी गाउँपालिकामा 20,301, जलजला 17,650, पैयोमा 11,687, बिहादीमा 11,159 र महासिलमा 8,469 मतदाता कायम भएका छन्। निर्वाचनका लागि जिल्लाभर 86 मतदान स्थल र 151 मतदाता केन्द्र निर्धारण गरिएको छ। मतदान सङ्ख्यामा बढेसँगै यसपटक 2 मतदान स्थल र 3 मतदान केन्द्र थप गरिएको निर्वाचन कार्यालयले जनाएको छ। मोती गाउँपालिकाको तिलाहार र जलजला गाउँपालिकाको फर्सेमा नयाँ मतदान स्थल थपिएका छन्। जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र शर्माका अनुसार निर्वाचन आयोगको निर्देशन अनुसार तयारीका कामहरू तीव्र पारिएको छ। अहिले निर्वाचन सामग्री रुजु गर्ने र अपुग सामान खरिद गर्ने प्रक्रिया अगाडि बढेको छ। मुख्य निर्वाचन अधिकृतको नियुक्ति भइसकेको र अन्य नियमित प्रशासनिक कामहरू सुचारू भएको कार्यालयले जनाएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य पदका लागि प्रत्यक्षतर्फ उम्मेद्वार बन्न गण्डकी प्रदेशभित्र राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आन्तरिक प्रतिस्पर्धा बन्न थालेको छ। रासपाबाट उम्मेद्वार बन्न इच्छुकले अनलाइन मार्फत आवेदन दिँदै आइरहेका छन्। उम्मेद्वार चयनको प्रक्रिया सुरु हुन बाँकी रहेको छ। उम्मेद्वार छनौट प्रक्रिया सुरु हुन अघि सिट बाँडफाँडबारे छलफल भइरहेको रासपा स्रोतले बताएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पक्षलाई गण्डकीमा कति सिट दिने भन्ने बारे छलफल भइरहेको छ।
गण्डकीमा बालेन पक्षले 1/3 सिटमा उम्मेदवारीको दावी गरेको छ। गण्डकीमा प्रतिनिधि सभा अन्तर्गत 18 सिट रहेका छन्। एउटा सिटमा भने रासपाले उम्मेदवारी नदिने योजना बनाएको छ। जेनजी अभियन्ता सुदन गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत गोर्खा एकबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। सो क्षेत्रमा रासपाले उम्मेदवारी नदिएर उनलाई सघाउने तयारी गरेको छ। उहाँ पार्टीको आधिकारिक उम्मेदवारी होइनन्, तर उहाँले उम्मेदवारी दिँदा सघाउनुपर्छ भनेर आन्तरिक छलफल भइरहेको छ। रासपाका एक नेताले भने उनले उम्मेदवारी दिएको खण्डमा यस्तो बताएको पनि बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलसम्मको लागि धन्यवाद।